कि कुनै पनि बच्चाको जीवन बीमामा एकचोटि जुन प्रस्तावकको नाम पारित भइहाल्छ, पछि भविष्यमा त्यो प्रस्तावकको नाम परिवर्तन गर्ने नपाउने, यो जीवन बीमा कम्पनीको नियम हो। तर साथीहरू, एउटा कन्डिसनमा, मात्र एउटा कन्डिसनमा प्रस्तावकको नाम परिवर्तन गर्न पाइन्छ। साथीहरू, एकजना महानुभावले बच्चाको जीवन बीमा सम्बन्धित एउटा प्रश्न सोध्नु भएको छ। यदि कुनै जीवन बीमा कम्पनीका अभिकर्ताले बच्चाको जीवन बीमा गर्ने बेलामा जीवन बीमाको फारममा आमाको नाम राख्नु भएको छ प्रस्तावकको रूपमा, के पछि त्यो प्रस्तावकको नाम परिवर्तन गर्न पाइन्छ? आमाको नामलाई हटाएर बच्चाको बुवाको नाम राख्न पाइन्छ? प्लिज यसबारेमा मलाई कम्प्लिट जानकारी दिनुहोला। साथीहरू, जब कुनै पनि मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त त्यो अवस्थामा त्यो मानिसले परिवारका कुनै न कुनै सदस्यलाई हकवालाको रूपमा राख्नुहुन्छ र पछि त्यो बिमितले चाहेको अवस्थामा जहिले पनि पटक पटक हकवालाको नाम परिवर्तन गराउनु पाउनुहुन्छ। यो सुविधा जीवन बीमा कम्पनीहरूले दिने गर्छ। हकवालाको नाम तपाईँ जहिले पनि चेन्ज गराउनु पाउनुहुन्छ। तर जहाँसम्म बच्चाको जीवन बीमामा प्रस्तावकको कुरा छ नि, त्यो नाम परिवर्तन हुँदैन। एकचोटि जीवन बीमाको फारममा प्रस्तावकको रूपमा जुन व्यक्तिको नाम लेखिसकेका छन्, बीमा लेखमा जुन अभिभावकको नाम प्रस्तावकको रूपमा प्रिन्ट भइसकेका छन्, पछि त्यो प्रस्तावकको नाम परिवर्तन गर्ने नपाउने, यो बीमा कम्पनीको नियम हो। त्यसै कारण म हरेक जीवन बीमा कम्पनीका अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि बच्चाको जीवन बीमा गर्ने बेलामा प्रस्तावकको रूपमा परिवारका तोही सदस्यको नाम राख्नुहोला जुन सदस्यले बच्चाको जीवन बीमाको प्रिमियम रकम तिर्नुहुन्छ। यदि बच्चाको जीवन बीमाको प्रिमियम रकम बच्चाको बुवाले तिर्नुहुन्छ त बुवाको नाम राख्नुहोला, आमाको नाम नराख्नुहोला। यदि आमाले तिर्नुहुन्छ भने, अर्थात् आमाले पनि कतै न कतै केही न केही काम गरेर दुई चार पैसा कमाउनुहुन्छ भने र आमाले आफ्नो बच्चाको जीवन बीमाको प्रिमियम रकम तिर्नुहुन्छ भने बल्ल त्यो अवस्थामा तपाई प्रस्तावकको रूपमा आमाको नाम राख्नु सक्नुहुन्छ। तर घरमा बस्ने, काम नगर्ने, प्रिमियम रकम तिर्ने नसक्ने त्यस्ता अभिभावकको नाम प्रस्तावकको रूपमा कहिले पनि नराख्नुहोला, अन्यथा पछि अप्ठ्यारो पर्न सक्छ। साथीहरू, बच्चाको जीवन बीमामा यदि प्रस्तावकलाई तल माथि अकस्मात केही भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीहरूले पहिलो सेवा सुविधा के दिन्छ कि बच्चाको जीवन बीमामा जति पनि प्रिमियम रकम छ नि, त्यो सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम मिनहा हुनेछ। परिवारका कुनै पनि सदस्यलाई एक रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन र जीवन बीमा अवधिसम्म जीवन बीमा कम्पनीले नि बच्चाको प्रिमियम रकम तिरिदिनुहुन्छ। साथसाथमा बीमाङ्क रकमको 1% रकम र कुनै कुनै जीवन बीमा कम्पनीमा 2% रकमको पनि व्यवस्था छ। त 1% देखि 2% सम्म जीवन बीमा कम्पनीले जीवन बीमा अवधिसम्म हरेक महिना महिना बच्चाको भरण पोषणको लागि, बच्चाको शिक्षाको लागि रकम दिने गर्छ, ताकि बच्चाको रेखदेखमा कुनै प्रकारको अप्ठ्यारो नहोस्, बच्चाको शिक्षामा कुनै प्रकारको रुकावट नहोस्। हरेक महिना महिना खर्चा पानी जीवन बीमा कम्पनीले जीवन बीमा अवधिसम्म दिने गर्छ, यदि प्रस्तावकको मृत्यु भइदिए भने तब। तर साथीहरू, यदि प्रस्तावकको रूपमा घरमा बस्ने आमाको नाम छ र घर चलाउने बुवाको नाम छैन, कमाउ सदस्यको नाम छैन, त्यो अवस्थामा यदि कमाउ सदस्यको मृत्यु भइदिए भने, बुवाको मृत्यु भइदिए भने, जसले बच्चाको प्रिमियम रकम तिर्नुहुन्थ्यो तोही सदस्यको मृत्यु भइदिए भने त त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले कुनै प्रकारको सहयोग गर्ने छैन। अब प्रिमियम रकम आमालाई तिर्नै पर्छ। किन? किनकि प्रस्तावकको रूपमा आमाको नाम छ र प्रस्तावक जीवित हुनुहुन्छ, आमा जीवितै हुनुहुन्छ। त त्यो अवस्थामा बीमा कम्पनीबाट कुनै प्रकारको सेवाको सहयोगको आश नगर्नुहोला। प्रस्तावकको मृत्यु भएमा बल्ल बीमा कम्पनीहरूले सेवा सुविधा दिनेछ, अन्यथा दिने छैन। त त्यसकारण हरेक जीवन बीमा कम्पनीका अभिकर्ता साथीहरूलाई यसप्रति ध्यान दिनै पर्छ र सक्दो प्रयास गर्नुहोस् कि तपाई बच्चाको जीवन बीमाको ठाउँमा परिवारका जिम्मेवार सदस्यको जीवन बीमा गराउनुहोस्, कमाउ सदस्यको जीवन बीमा गराउनुहोस्, जुन सदस्यमाथि परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ त्यो अभिभावकको जीवन बीमा गराउनुहोस्। किनकि बच्चाको जीवन बीमामा जीवन बीमा कम्पनीहरूको टर्म एन्ड कन्डिसन फरक हुँदो रहेछ र ठुलो मानिसको जीवन बीमामा बीमा कम्पनीको नियम फरक हुँदो रहेछ। यदि तपाईलाई बच्चाको जीवन बीमा कम्पनीमा के के नियमहरू हुँदो रहेछन् यसबारेमा जानकारी चाहिएको छ भने तपाई मेरो च्यानलमा भिजिट गर्नुहोस् या यही भिडियोको डिस्क्रिप्सनमा तपाई जानुहोस्, त्यहाँ बच्चाको जीवन बीमा सम्बन्धित भिडियोको लिङ्क छ, त्यो लिङ्कमा तपाई क्लिक गर्नुहोस् र बच्चाको जीवन बीमाको बारेमा बीमा कम्पनीहरूको के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, के के नियम र शर्तहरू हुँदो रहेछन्, सम्पूर्ण जानकारी तपाईलाई प्राप्त हुनेछ। बुझ्नु भने आज यो भिडियोको माध्यमबाट कि कुनै पनि बच्चाको जीवन बीमामा एकचोटि जुन प्रस्तावकको नाम पारित भइहाल्छ, पछि भविष्यमा त्यो प्रस्तावकको नाम परिवर्तन गर्ने नपाउने यो जीवन बीमा कम्पनीको नियम हो। तर साथीहरू, एउटा कन्डिसनमा, मात्र एउटा कन्डिसनमा प्रस्तावकको नाम परिवर्तन गर्न पाइन्छ, त्यो हो डिभोर्स। यदि श्रीमान र श्रीमतीको बीचमा डिभोर्स भइसकेका छन् भने त्यो अवस्थामा बीमा कम्पनीमा निवेदन दिएर, डिभोर्सको पेपर दिएर प्रस्तावकको नाम परिवर्तन गर्न पाइन्छ त्यो अवस्थामा। बुझ्नु भने अरू कुनै अवस्थामा प्रस्तावकको नाम परिवर्तन गर्ने नपाउने।
नमस्ते, धन्यवाद।